नमस्ते, लस्सो फ्याफुल्ला तारेमम। आज हामी सेर्तुङको माथिल्लो डाँडामा रहेको भ्रागर अथवा घले दरबारको नामले र पछिल्लो समय बुद्ध पार्कको नामले चिनिने ठाउँमा छौँ। यो प्राकृतिक रूपले र धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँमा हामी 40 गाउँको 9-10 जना साथीभाइको टिमको आजको यो यात्रा यहाँ रहेको छ। यो पछिल्लो समय स्थानीय सरकारले यसलाई विकासको पहिलो प्राथमिकता राखेको तापनि यहाँ विकास भने जति चाहिने हो त्यति भएको छैन। यहाँबाट देखिने तपाईँको अनुपम प्राकृतिक मनमोहक दृश्य, गणेश हिमाल, पाल्दोर पिक, पाङसाङ लगायत सिङ्ला, यतापट्टि देखिने चाहिँ नि माङ्गेन पास लगायतका विभिन्न ठाउँहरू यहाँबाट देख्न सकिन्छ। अझै हामी यहाँको स्थानीय सरकारलाई अझै हामी के आग्रह गर्न चाहन्छौँ भने यहाँ यति राम्रो सुन्दर ठाउँलाई अलिकति बढी यहाँ भौतिक पूर्वाधारको हामीले अभाव देखिरहेका छौँ। यसलाई चाहिँ अलिकति यहाँ वाल राखेर अलिकति फलामको चाहिँ नि रेलिङ राखेर यहाँ चाहिँ कुचीको व्यवस्था गर्ने हो भने र यहाँ भएको यो चाहिँ नि यो उतिसको रुखहरूलाई अलिकति काटेर यहाँबाट देखिने लगभग लगभग प्रत्येक रुबी भ्यालीको धेरै ठुल्ठुलो गाउँहरूलाई चाहिँ हामी यहाँबाट नजिकबाट निहाल्न सकिन्छौँ। अनि यहाँ रहेको चाहिँ नि लाली गुराँसको फुलहरू ढकमक्क फुल्दाखेरि हामीलाई अवश्य पनि प्रकृतिलाई एकदमै नजिकबाट चिन्ने अवसर पाउँछ जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू यदि रुबी भ्यालीको राइडमा हुनुहुन्छ भने, तपाईँहरू रुबी भ्यालीको यात्रामा हुनुहुन्छ भने तपाईँहरूले छुटाउनै नहुने ठाउँ चाहिँ यो बुद्ध पार्क अथवा चाहिँ भ्रागर दरबार, यो घले दरबारमा तपाईँहरूले छुटाउनै हुन्न। छुटायो भने तपाईँहरूले केही कुरा गुमाउनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने तपाईँले सिधा अगाडि देखिरहनु भएको छ। यसलाई तपाईँले नजिकबाट निहाल्नु भयो भने यो यहाँ हात्ती देखिनुहुन्छ। हेर्नुहोस् त, हात्ती आकृतिको यहाँ चाहिँ अगाडिको सुँड, त्यसको पछाडिको पुच्छर भएको त्यो खुट्टा, त्यसरी चाहिँ हात्ती अगाडि हात्ती छ, पछाडि गणेश हिमाल। गणेश हिमाल र हात्तीको सम्बन्ध चाहिँ अनुपम छ, तपाईँहरूलाई यो कुरा भन्न नपर्ला। हाम्रो चाहिँ रुबी भ्यालीमा रहेका एक विश्वमा दुर्लभ मानिने रुबी पनि यही भित्तामा, त्यो भित्तामा पाउन सकिन्छ। भन्दै अहिले भने अब हाम्रो यात्रा अहिले हामी चाहिँ फेन्चेत गुम्बा हुँदै हाम्रो चाहिँ त्यो च्याम्रा डाँडा हुँदै अब हामी तल सेर्तुङको ठुलो गाउँ हुँदै हाम्रो यात्रा 40सम्म रहनेछ। आजको यात्राले पक्कै पनि हामीलाई रुबी भ्यालीमा चाहिँ पनि यस्तो ठाउँ छ, रुबी भ्यालीलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने कुराको अनुभूति दिलाएको छ। भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
Oh, guys, look at view. Such beautiful weather, guys.